साथीहरु, तपाईहरुलाई स्वागत छ आजको अर्को हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई त्रिवी क्रिकेट मैदानमा भइरहेको फ्लडलाइटको कामको प्रगति र एनपीएल नजिकिँदै गर्दा के कस्तो प्रगतिहरू, अहिले कामहरू के कसरी अगाडि बढिरहेको छ, सम्पूर्ण अपडेट तपाईहरुलाई आजको भिडियोमा दिने प्रयास गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवी क्रिकेट मैदान अहिले निर्माणको अन्तिम अन्तिम फेजमा रहेको छ र धमाधम रूपमा एनपीएल को तयारी पनि त्रिवी क्रिकेट मैदानमा भइरहेको छ। र अहिले दृश्यमा देखिरहनु भएको छ 5 नम्बरको फ्लडलाइट पोलमा अहिले लाइट जडानको कामहरू सुरु भइसकेको छ र 16वटा लाइटहरू जोड्न बाँकी रहेको थियो भने हिजो 3वटा जोडिएको छ र अब 13वटा फ्लडलाइटको पोलहरू 5 नम्बर पोलमा फ्लडलाइटका बत्तीहरू जोड्न बाँकी रहेको छ र 70वटा बत्तीहरू फ्लडलाइट पोलमा जोडिनेछ र यो 6 नम्बरको पोलमा पनि अहिले प्यानल बक्सहरू राख्ने कामहरू धमाधम रूपमा भइरहेको छ, अर्थिङका कामहरू पनि भइरहेको छ। र आज दिनभरि जसो चाहिँ 5 नम्बर फ्लडलाइट पोलमा लाइट जडान गर्न लाग्नेछ र सकिनेछ आजको दिनमा। त्यसपछि क्रमशः 6 नम्बरको फ्लडलाइट पोलमा बत्तीहरू जडान गरिनेछ भने अनि त्यसपछि 4 नम्बर, 1 नम्बर, 2 नम्बर र 3 नम्बरका फ्लडलाइट पोलहरूमा क्रमशः लाइटहरू जोडिँदै जाने जनाइएको छ र लाइटहरू जोडिसकेपछि टेस्टिङ पनि क्रमशः गर्दै जाने तयारी भएको छ, किनकि एनपीएल आउन अब मात्र 13 दिन, 12-13 दिन मात्रै बाँकी रहेको अवस्थामा अब भने कामलाई तीव्र रूपमा सक्नुपर्ने जरुरत रहेको छ र मैदान पनि निकै नै राम्रो बनाइएको छ र भिआइपी कक्षमा पनि एकदमै सुन्दर देखिएको छ, त्यहाँ पनि कामहरू चलिरहेको छ र तारबार लगाउने कामहरू पनि कम्पाउन्डिङ यो ग्राउन्डको वरिपरि जुन तार लगाउने र माथि जुन काँडेदारहरू लगाउने कामहरू पनि सम्पन्न भइसकेको छ यो भित्रपट्टिको भागमा। र यहाँ चाहिँ दर्शकहरू सिधा छिर्न नमिल्ने गरी यसरी बारहरू लगाइएको छ भने यो जुन दर्शकहरू बस्ने कुर्सीहरू रहने भागमा यो ब्लकमा पनि यसरी जालीहरू लगाएर ढोकाहरू राखिएको छ र यहाँबाट पनि दर्शकहरू यताउता गर्नलाई अलिकति एउटा ब्लकमा रहेपछि त्यहाँ मात्र बस्ने गरी तयारी भइरहेको छ गेटसहित राखेर। र बाहिरपट्टिको यो मैदानको भन्दा बाहिरपट्टिको भागमा पनि जालीहरू लगाउने काम करिब करिब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र केही भागमा मात्रै जालीहरू लगाउन बाँकी रहेको अवस्था छ र काम अलिकति ढिला भएको छ। विभिन्न कारणले गर्दाखेरि वर्षाले गर्दा पनि काममा केही ढिला सुस्ती भएको थियो र टेक्निसियन आउन पनि अलिकति ढिलो भएको कारणले यो फ्लडलाइटको पोलमा बत्ती राख्न त्यही अनुसार नै ढिला भएको हो। र एनपीएलको गेम आउन अब छिट्टै नै सुरु हुन गइरहेको छ। ठूला ठूला खेलाडीहरू, विदेशी खेलाडीहरू पनि यो त्रिवी क्रिकेट मैदानमा आएर गेम खेल्ने भएको कारणले अलिकति तीव्र रूपमा काम सक्नुपर्ने जरुरत रहेको छ र एनपीएल भन्दा अगाडि नै सकेसम्म फ्लडलाइटका बत्तीहरू सबै राखेर र गेमहरू गर्नका लागि टेस्टिङ गर्ने कामहरू पनि सँगसँगै अगाडि बढाउने तयारी अनुरूप कामहरू अहिले चलिरहेको छ। र यो भिआइपी ब्लकको वरिपरि पनि माटोहरू समाउने, त्यसैगरी यो ब्लकमा सम्पूर्ण कामहरू पनि अहिले भइरहेको तपाईहरुले यसरी देख्न सक्नुहुन्छ। र त्रिवी क्रिकेट मैदानको दृश्य चाहिँ अहिले हेर्दाखेरि निकै नै सुन्दर देखिसकेको छ। यो फ्लडलाइटका बत्तीहरू अब हाल्न मात्रै बाँकी छ र 5 नम्बर फ्लडलाइटको बत्तीहरू भने आज हालेर सकिनेछ र त्यसपछि 6 नम्बरका पोलमा पनि अब बिस्तारै सुरु गर्दै जाने, क्रमशः अगाडि बत्ती हाल्न एकदम तीव्रता दिने तयारी भइरहेको छ। यसरी त्रिवी क्रिकेट मैदानमा 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइटको लागि अहिले कामहरू भइरहेको हो र अब आगामी एनपीएल पछि आगामी समयमा पनि ठेका लागेर अरू संरचनाहरू पनि यो त्रिवी क्रिकेट मैदानमा बनाउँदै लैजाने तयारी भएको छ। यो अपडेट तपाईहरुलाई कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।